भगवानका लीला चरित्र वृत्तान्तहरू विस्तार गरिरहनु भएको छ। जब राजन प्रियव्रत राजाले राजकाज भोगाधिकारलाई अगाडि बढाउनुभयो, आग्नेत्र आदि पुत्रहरूलाई आफ्नो सातवटा पाङ्ग्रा रथीका रथमा सवार हुँदै गर्दा धसीका ठाउँमा सात समुद्र, पूर्व भागमा सात प्रकारका द्वीपहरू निर्माण भए। तिनी द्वीपहरूलाई आफ्ना पुत्रहरू आग्नेत्र आदि पुत्रहरूका समीपमा समर्पण गरिबक्सनुभयो। राजकाज भोग अधिकार यसरी उहाँले पनि विस्तार गराउँदै गइबक्सनुभयो। प्रियव्रतका वंशमा आग्नेत्र, आग्नेत्रका वंशमा नाभि राजाले राजकाज भोग अधिकार चलाउनुभयो। यज्ञ यज्ञादि प्रसादकै अवसरमा सन्तान प्राप्तिको आशा लिएर नाभिका वंशमा ऋषभ अवतार परब्रह्म परमात्मा भगवानले अवतार लिइबक्सनुभयो। राजन स्वयं परमात्माको अवतार भइबक्सनुहुन्थ्यो प्रभु। ऋषभ अवतार परमात्मा भगवानले पनि राजकाज भोग अधिकार चलाउँदै गर्दा वृद्ध अवस्था लाग्यो, सन्तानको प्राप्ति भएन। यज्ञकै सहायता लिइबक्सनुभयो र ऋषभ अवतार परमात्मा भगवानका पनि 100 भाइ पुत्रहरू उत्पत्ति भए, जसमध्ये 81 जना ब्राह्मण भए, 9 जना धर्मावलम्बी गृहस्थ धर्मावलम्बी भए, 9 जना भागवत धर्मावलम्बी भए। रहेका थिए शेष एक ज्येष्ठ पुत्र भरत नामको पुत्र, उनै भरतजीलाई आज ऋषभ अवतार परमात्मा भगवानले राजकाज भोग अधिकार समर्पण गरिबक्सनुभयो। राजन ऋषभको राज्य भरत नामको राजाले अगाडि विस्तार गराइबक्सनुभयो, जसले राजकाज भोग अधिकार चलाएको यो भूमिलाई भारतवर्ष भूमि भनेर भनिन्छ। राजन यति विशाल वसुधा फैलेको क्षेत्रलाई ऋषभ अवतार परमात्मा भगवानका पुत्र भरतजीले राज्य विस्तार गरिबक्सनुभयो। नेपाल, भारत, भुटान, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का आदि राष्ट्रहरू पहिलेकै थिए, जसको अधिपत्यता भरत नामको राजाले धारण गर्नुहुन्थ्यो। अहिले पनि हामी सङ्कल्प गर्नुपर्दा उच्चारण गर्ने गर्छौँ, हरि ओम तत्सत तत्सत तत्सतः विष्णु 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 श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञे प्रवर्तमानद्य सकल जगत सृष्टिकारिणो ब्राह्मण हि द्वितीय प्रार्धे श्री श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे सत्य त्रेता द्वापरान्ते कलियुगे कलि प्रथम चरणे भरतवर्षे भरतखण्डे भरतवर्ष भरतखण्ड भरत राजाले राजकाज चलाएको यो भूमि भारतवर्ष भूमि। यति विशाल वसुधा राजकाज भोग अधिकार चलाउने भरत राजाको राजधानी कहाँ थियो? चितवन नगरी थियो कि भरतपुर नगरी? भरत राजाको नगरी भरतपुर नगरी। त्यही भरत नगरीमा रहेर राजकाज भोग अधिकार चलाउनु भएको भूमण्डल वसुधा विशाल फैलिएको राजकाज चलाउनेवाला भरतजीलाई मैले त मेरा निमित्त केही पनि गरेको रहेन, सो सारा लोक कल्याणका निमित्त मात्र लागिरहे, आज प्रजाका हितका मात्र निमित्त लागे, अब मेरो कल्याणका निमित्त पनि मैले केही गर्नु पर्दछ भनेर राजकाज भोग अधिकार सारा सर्वस्व परित्याग गरेर मुक्तिको साधना अपनाउँछु भनेर गङ्गाजीका तटमा पुगेर आसन लगाएर विराजमान भइबक्सनुभयो। राजन तप साधनामा मग्न हुन थाल्नुभयो। देवघाट पुण्य भूमिमा गएर परमात्माको साधना प्रारम्भ गर्नुभयो। कहिले जलमा डुबुल्की लगाएर साधना गर्नुहुन्थ्यो त कहिले समीपमा रहेर परमात्मा भगवानलाई बारम्बार भजने गर्नुहुन्थ्यो। जगतको अधिपतिका गुणानुवादहरू गाउँदै बारम्बार प्रार्थना गर्ने गर्नुहुन्थ्यो। राजन देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालग्राम भगवान लही जाऊ वैकुण्ठ।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड,
शालग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालग्राम भगवान को
जय हो। हरि बोल। देवघाट
मुक्ति क्षेत्र दामोदर कुण्ठ,
शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ठ, शालग्राम भगवान।